Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। तर आज संयोगवश 2020 को जनवरी 1 यानि कि टोपी दिवस, टोपी दिवसको अवसरमा म पनि चिटिक्क टोपी लगाएर उपस्थित भएको छु। र साथीहरूलाई आज अब हाम्रो भिजिट 2020 को उद्घाटन वर्ष पनि हो। आजबाट हामी उद्घाटन अब दशरथ रङ्गशाला, काठमाडौँको दशरथ रङ्गशालामा भिजिट 2020 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ आज भव्य समारोहका बीच भिजिट नेपाल 2020 को उद्घाटन पनि हुँदैछ। सोही वर्षको उपलक्ष्यमा हजुरलाई पनि शुभकामना। 2020 हामी अङ्ग्रेजी पात्रो भन्छौँ, विशेष गरी चाहिँ अङ्ग्रेजी पात्रोको पनि हजुरलाई शुभकामना छ मेरो तर्फबाट। र तपाईँहरूको यो 2020 चाहिँ 2020 चाहिँ साह्रै नै फलदायी, प्रगतिशील र पथ प्रदर्शक बनोस् मेरो तर्फबाट शुभकामना छ। र तपाईँ साथै नेपाली भएको नाताले टोपी दिवसको पनि तपाईँहरूलाई आज शुभकामना प्रेषित गर्दै म अगाडि बढ्न चाहन्छु। हामी हिजोको कन्टिन्यू अवस्थामा छौँ। हामी आर्थिक विकासका पूर्वाधार भन्ने आर्थिक विकासका पक्षहरू टपिकमा मैले हिजो हजुरहरूलाई चाहिँ यसमा यो टपिकको अगाडिको सेसनमा चाहिँ सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारसम्म तपाईँहरूलाई छोडाएर पुर्याएको थिएँ मैले। अब त्यसपछि हामी ओबिओपी भनेको के हो भन्दाखेरि one village one village one product, one product भनेको एक गाउँ एक उत्पादन। यसको कन्सेप्ट चाहिँ तपाईँको अवधारणा भनेको 1979 जापानबाट आएको हो। जापानका चाहिँ तपाईँको कसले ल्याएको त भन्दाखेरि मुरी हितो हिरा माथु, मुरी हिरो हिरा माथु भन्ने मान्छेले ल्याएका हुन्। यो अवधारणा ल्याउने मान्छेको नाम हो है। त्यसपछि यसको लागू कहिले भयो भन्दाखेरि 1980मा जापानमा। अब नेपालको कस्तो हो भन्दाखेरि नेपालमा सन् 2006 अथवा आब 63-64 को बजेट भाषणबाट सुरु भएको। अनि त्यसपछि कुन जिल्लाबाट? दोलखा। दोलखा के का लागि? लोक्ता खेतीका लागि, लोक्ताका लागि दोलखाबाट यो कार्यक्रम सुरु भएको हो। हाल कति जिल्लामा छ? हाल 42 जिल्लामा सञ्चालित छ, र त्यसपछि यसको लोगो सार्वजनिक भएको छ। लोगो भनेको 2071 साल असौज महिनाको 12 गते यसको लोगो सार्वजनिक भएको छ। अनि यो लोगोको डिजाइनरको हो, डिजाइनर भनेको नवज्योति सुवेदी हो, नवज्योति सुवेदी हो। र त्यसपछि यो कार्यक्रम 68-69बाट ओडिओपीमा पनि परिणत भएको छ, ओडिओपीमा पनि परिणत भएको छ। हेर्नु त, ओबिओपी भनेको हेर्नु है, एकदम इम्पोर्टेन्ट कुरा हो यो, ओन भिलेज ओन प्रडक्ट, एक गाउँ एक उत्पादन। यसको अवधारणा 1979मा जापानबाट आएको, जापानका मुरी हितो हिरा माथ्यु, मुरी हितो हिरा माथ्युले ल्याएको, लागू 1980मा भएको। नेपालले सन् 2006 देखि सुरु भएको, सन् 2006 भनेको अब 63-64 को बजेट भाषणबाट सुरु भएको। दोलखा लोक्ता खेतीका लागि, लोक्ता भनेको सोधिराख्नु भएको छ साथीहरूले, लोक्ता भनेको नेपाली कागजको कच्चा पदार्थ हो, नेपाली कागज बन्ने र मटेरियल्स हो। यो जापानमा बन्ने पैसा लोक्ताबाट बनेको हुन्छ भनेर पढ्नुहुन्छ नि, त्यो लोक्ता जापानमा निर्यात हुन्छ यो पैसा बन्नका लागि। हाल 42 जिल्लामा सञ्चालित छ। यसको लोगो 71 असौज 12मा सार्वजनिक भएको थियो। त्यसको डिजाइनर नवज्योति सुवेदी हुन् र 68-69बाट यो ओबिओपी सँगसँगै ओडिओपी प्रोग्राम पनि चलेको छ। ओडिओपी चाहिँ तपाईँको प्रोग्राम पनि यहाँबाट चलेको छ। अब यसमा हजुरहरूले जस्तै अहिले मैले भन्ने यति हो, तर हजुरहरूले के छ भन्दाखेरि जस्तै पढ्नुहुन्छ नि, यसको यो ओबिओपी भनेको के हो भने हजुर हामीले पढिन्छ नि, जस्तै गोलेबन्दा कास्की, हुक्काको नली बागलुङ, अङ्खोरा पाल्पा, मुला चितलाङ, चिउरा टिकनी बोडी, अम्बा धुनीबेसी, चामल शिखरबेसी, माछा नुवाकोट, ट्रपल च्याउ रोल्पा, बासमती चामल चितवन, जराइलु चामल डोटी, ताप्के वीरगञ्ज, काठको ठेकी मकवानपुर, सप्तरी आँप, झापा चाहिँ तपाईँ सुपारी, बेसार सल्यान सुनसरी, टिमुर म्याग्दी, लोक्ता बागलुङ, बेल बर्दिया, कफी गुल्मी चाहिँ तपाईँको कफी गुल्मी, अलैँची इलाम सङ्खुवासभा पाँचथर। त्यसपछि चाहिँ तपाईँको अर्को के भन्छ यो।
कफी गुल्मी, त्यसपछि अदुवा मालनेटा, यस्ता खालका उत्पादन पढ्नुहुन्छ। त्यो ओबिओपी होइन, के कहाँ बढी पाइन्छ भनेर पढ्नुभएको, त्यसको प्रख्यात पढ्नुभएको, त्यसको प्रसिद्ध ठाउँ पढ्नु भएको है। त्यसको प्रसिद्ध ठाउँ र यो ओबिओपी फरक कुरा हो। जस्तो एउटा कुरा हजुरले अलिकति डिटेल पढ्न पर्यो भने यसलाई कसरी पढ्न सक्नुहुन्छ भन्दा यहाँ हेर्नु है। जस्तो मैले बुकमा पनि यही फर्मेटमा राख्दा छु। जस्तै वस्तु, यता वस्तु लेख्नुहुन्छ, अनि त्यसपछि यहाँ बढी अथवा प्रसिद्ध लेख्नुहुन्छ, प्रसिद्ध हैन। अनि त्यसपछि यहाँ ओबिओपीमा के पाइन्छ भनेर यसरी लेख्नुहुन्छ। खास पढ्ने यसरी हो, हेर्नु है अलिकति डिटेल पढ्दा। जस्तै लोक्ता खेतीका लागि लोक्ताको जिल्ला बागलुङ हो, बागलुङ हो। ओबिओपीमा कहाँ हो? दोलखा हो, हेर्नु है। अब त्यसपछि कफी बढी पाइने जिल्ला भनेको यसपालि काभ्रे हो। यसपालि 2076 सालको CBO central bureau of स्टाटिस्टिक्सले, तथ्याङ्क विभागले 2076 सालमा निकालेको तथ्याङ्क अनुसार सबभन्दा बढी कफी फल्ने जिल्ला काभ्रे हो। तर कफीको लागि प्रसिद्ध ठाउँ कहाँ हो? गुल्मी नै हो। र त्यसपछि कफीका लागि ओबिओपीमा कहाँ हो? स्याङ्जा हो, स्याङ्जा हो। त्यसपछि अर्को चाहिँ तपाईँको टिमुर, टिमुर बढी फल्ने प्रसिद्ध जिल्ला कहाँ हो? सल्यान हो। ओबिओपीमा कहाँ हो भन्दाखेरि ओबिओपीमा टिमुर म्याग्दीमा हो। त्यसपछि बेलको जिल्ला कहाँ हो? बेल बर्दिया हो। ओबिओपीमा कहाँ हो? सिरा हो, सिरा हो हैन, ओबिओपीमा सिरा हो। अनि त्यसपछि दुध डेरी, दुध डेरीको जिल्ला कुन हो? रूपन्देही हो, रूपन्देही हो। ओबिओपीमा कहाँ हो? काभ्रे प्लान्चोक हो, काभ्रे प्लान्चोक। हेर्नु त, कफी बढी फल्ने जिल्ला काभ्रे प्लान्चोक। यो जस्तो यो उत्पादन यसरी पढ्नुहुन्छ नि तपाईँहरू। जस्तै अब माछाको लागि प्रख्यात ठाउँ कहाँ हो? बाह्रविसे, बाह्रविसे हो भने ओबिओपीमा माछाको लागि कहाँ हो भन्दाखेरि जनकपुर हो हैन, जनकपुर। यसरी चाहिँ तपाईँको पढ्ने हो, खास अलि डिटेल पढ्दाखेरि यसरी पढ्ने गरिन्छ है। यो फर्मेट भने मैले, अरू बाँकी चाहिँ हजुरहरूले पढ्नु होला। जस्तै लोक्ताको लागि बागलुङ दोलखा, कफीको लागि काभ्रे, कफीको लागि बढी कफी काभ्रे प्रसिद्ध गुल्मी, ओबिओपीमा स्याङ्जा, टिमुर सल्यान म्याग्दी, बेल बर्दियाका लागि प्रख्यात सिरामा अहिले ओबिओपीमा, डेरीको जिल्ला रूपन्देही काभ्रे भयो, अनि रूपन्देहीमा छ काभ्रेमा विस्तार, माछा बाह्रविसे जनकपुर भनेर यो ओबिओपी ख्याल गर्नु होला। जस्तै एउटा कुरा के हजुरहरूले यसमा एक्स्ट्रा के ख्याल गर्नु पर्यो भने जस्तै चिया भन्छौँ नि हामी, चिया भन्ने बित्तिकै जस्तै चिया भनेको हामीले चाहिँ बढी फल्ने जिल्ला कुन हो भन्दाखेरि चिया बढी फल्ने जिल्ला झापा हो। अनि चियाको प्रसिद्ध जिल्ला कुन हो? प्रसिद्ध जिल्ला भनेको इलाम हो हैन। अनि त्यसपछि बगैँचा, चिया बगैँचा बढी भएको जिल्ला कुन हो? बढी भएको जिल्ला भने तपाईँको बगैँचा बढी भएको पनि इलाम हो, इलाम। नेपालमा उत्पादित चियाले नेपालको कति प्रतिशत माग पुरा गर्छ? 45% माग पुरा गर्छ चियाले हैन, चियाको। अनि चियाको विकास नेपालमा कहिले भएको थियो भन्दा 1920मा इलामबाट चाहिँ तपाईँको चियाको विकास भएको थियो। 1920मा इलामबाट चिया खेतीको सुरुवात भएको थियो हैन। अनि त्यसपछि चिया सिटिसी र अर्थोडक्स हैन, अर्थोडक्स हैन। अर्थोडक्स भनेको सिटिसी भनेको चाहिँ तपाईँको तराईमा फल्ने र पहाडमा फल्नेको कुरा गरेको हो। सिटिसी दाना हुन्छ नि, सिटिसी र चाहिँ अर्थोडक्स, अर्थ पहाडको, सिटिसी तराईको चाहिँ तपाईँको यो चिया फल्ने भयो। यसरी चाहिँ तपाईँको चिया भयो हैन। जस्तै मैले यो माथिको मेटेँ, अब अलैँची, जस्तै अलैँची भनौँ न, अलैँची भनेको सबभन्दा बढी भनेको इसपा भनेको इलाम, सङ्खुवासभा र पाँचथर हैन। अलैँचीको लागि इलाम, सङ्खुवासभा र पाँचथर। अनि त्यसपछि यो पाँचथरमा भए पनि अब यसले चाहिँ यी तिनवटा जिल्ला प्रमुख मानिन्छन् अलैँचीको लागि हैन। अनि गोलसाई, डम्बरसाई र त्यसपछि रामसाई, यी चाहिँ तपाईँको अलैँचीका प्रकार हुन्। हुन त 9 प्रकारसम्म भनेको छ नेपालमा अलैँचीको। तपाईँले कृषि डायरी 2075 हेर्नु भने 9 प्रकारसम्म भनेको छ। गोलसाई, डम्बरसाई र रामसाई अलैँचीका प्रकार हुन्। इसपा भनेको इलाम, सङ्खुवासभा र पाँचथरमा चाहिँ तपाईँको यो चाहिँ बढी हुन्छ। जस्तै हामी रुद्राक्ष भन्छौँ, रुद्राक्षको जिल्ला कुन हो? प्रख्यात जिल्ला भनेको भोजपुर हो। रुद्राक्षको प्रख्यात जिल्ला भनेको भोजपुर हो है। अनि त्यसपछि फापर कतिवटा जिल्लामा उत्पादन भएको छ थाहा छ? फापर उत्पादन हुने जिल्ला कति भन्दाखेरि 50 जिल्लामा चाहिँ तपाईँको फापर उत्पादन भएको छ। अनि त्यसपछि आलु चाहिँ तपाईँको चाहिँ चुङगाउँ भन्ने चुङगाउँ भन्ने सुन्नुभएको छ? सोलुखुम्बुको चुङगाउँ भनेको 5000 मिटर माथि पनि चुङगाउँ भनेको माथि पनि आलु फल्छ। यो चुङगाउँ भनेको आलु फल्ने 5000 मिटर माथि सोलुखुम्बु, सोलुखुम्बुको चुङगाउँमा 5000 मिटर माथिसम्म पनि आलु फल्छ भनिएको छ। त्यसपछि आलु महोत्सव पनि हुन्छ। आलु महोत्सव हुने जिल्ला कुन हो भन्दाखेरि हेम्जा हो। हेम्जा कुन जिल्लामा पर्छ? कास्की। कास्कीमा चाहिँ तपाईँको आलु महोत्सव हुन्छ। यहाँ हेर्नु है, अलैँची यो कुरो बुझिहाल्नु भयो। तलको मैले अर्थोडक्स र सिटिसी चिया भनेर मेटेँ तपाईँलाई। जस्तै अलैँची भनेको चाहिँ तपाईँ इलाम, सङ्खुवासभा र पाँचथर, अनि गोलसाई, डम्बरसा र रामसाई भयो। रुद्राक्षको लागि प्रख्यात जिल्ला भोजपुर हो। फापर उत्पादन 50वटा जिल्लामा हुन्छ भनेर अहिलेको सर्वेक्षणले बोलेको छ। आलु भनेको चुङगाउँ, चुङगाउँ भनेको चुङगाउँ पनि भनिन्छ। चुङगाउँमा चाहिँ तपाईँको 5000 भनेको 50-50 मिटर भनेको छ। 5000 प्लसमा पनि आलु फल्छ भनेको यो भनेको अब हामीले हिजो विश्वको अग्लो स्थानमा फल्ने धान भने जस्तै हो यो। त्यसपछि महोत्सव भनेको कहाँ आलु महोत्सव भनेको हेम्जा कास्कीमा आलु महोत्सव गर्ने गरिन्छ। अर्को कुरा टर्किस चरा भन्ने सुन्नुभएको छ। टर्किस चरा, टर्किस चराको व्यावसायिक सुरुवात भनेको बाटुले चौर कास्की हो। बाटुले चौर कास्की, बाटुले चौर कास्की भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको टर्किस चराको व्यावसायिक सुरुवात हो। अनि एभोकाडो सुन्नुभएको छ। एभोकाडो, एभोकाडोको जिल्ला कुन हो? धनकुटा हो। धनकुटामा चाहिँ तपाईँको एभोकाडो होइन। अर्को चाहिँ तपाईँको रोजबेरी, रोजबेरी, रोजबेरी अथवा गोजीबेरी पनि भन्न चाहिँ गोजबेरी पनि भन्ने गरिन्छ है ठाउँ परिवेश अनुसार। रोजबेरीको जिल्ला रुकुम हो हैन, रुकुममा चाहिँ रोजबेरी बढी हुन्छ है। अब अलैँची काटेँ मैले। अनि त्यसपछि अर्को कुरा भनेको जस्तै हेर्नु है, यहाँ आलुको क्लियर छ। टर्किस बाटुले चौर कास्की, एभोकाडोको जिल्ला धनकुटा हो, रोजबेरी गोजबेरीको जिल्ला रुकुम हो, रुकुम हो। अनि सानो दुधालो गाई, सानो दुधालो गाई, दुधालो गाई भनेको चाहिँ तपाईँ कहाँ हो भन्दाखेरि अछाम होइन। सानो दुधालो गाई भनेको अछाम हो। अनि त्यसपछि गड्डी भैँसी भन्ने सुन्नुभएको छ। गड्डी भैँसी, गड्डी भैँसी भनेको चाहिँ तपाईँको डडेलधुरा डोटी, डडेलधुरा, अनि त्यसपछि डोटी होइन, डोटी, यो चाहिँ तपाईँको डडेलधुरा डोटीमा चाहिँ यो गड्डी भैँसी पाइन्छ है। गड्डी भैँसीको जिल्ला भनेर भनिन्छ त्यसलाई होइन। ल मेट्ने मैले यो तपाईँलाई विविध जानकारीभित्र पर्छ है, ल अगाडि बढ्नु त, यसलाई मेटेँ मैले। अर्को चाहिँ खोल्साको सुन कुन हो? खोल्साको सुन, खोल्साको सुन भनेको अलैँची, अलैँची। अनि कालो सुन भनौँ भने पनि, कालो सुन भने पनि अलैँची। अनि त्यसपछि वाणिज्यको थैलो भनौँ भने जुट, वाणिज्यको थैलो भनौँ भने जुट। वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज, कागज भनौँ भने सनपाट, सनपाट हान्नु होला है। वाणिज्यको खैरो कागज भनौँ भने सनपाट हान्नु होला। अनि त्यसपछि बोधिचित्तको जिल्ला, बोधिचित्त, बोधिचित्तको जिल्ला काभ्रे प्लाञ्चोक, काभ्रे प्लाञ्चोक तिमाल गाउँ होइन, तिमाल गाउँ भनेर यसरी सम्झिनु होला। ल हेर्नु त, सानो दुधालो गाई अछाम। अब हुन त यो तपाईँले नेपालको भूगोलमा पनि पढ्नुहुन्छ, सर रिलेटेड भएर मात्रै भनिदिएको मैले। गड्डी भैँसी डडेलधुरा डोटी, खोल्साको सुन अलैँची, कालो सुन पनि अलैँची, वाणिज्यको थैलो भन्यो भने जुट कुरो एउटै हो। वाणिज्यको थैलो भनेर सोधेको खण्डमा जुट हान्नु होला, वाणिज्यको खैरो कागज भनेर सोधेको खण्डमा सनपाट हान्नु होला। बोधिचित्तको जिल्ला काभ्रे तिमाल भयो, काभ्रे तिमाल भयो। ल म अगाडि बढौँ। ल केही छैन, यो हजुरले जानेकै कुरालाई मैले सर यसो थोरै रिफाइन गर्ने मात्रै काम गरेँ है। अब त्यसपछि हामी अगाडि बढौँ। अब हामी चाहिँ यसको कृषिसँग सम्बन्धित मिति जाँचौँ। कृषिसँग सम्बन्धित तिथिमितिहरू, तिथिमिति, कृषिसँग सम्बन्धित तिथिमितिहरू भनेर लेख्नु। जस्तै हामी सबै विक्रम सम्वतमा हो है। विक्रम सम्वत, विक्रम सम्वत 1920 इलामबाट चिया खेतीको सुरु, चिया खेती सुरु कसले ल्याएको? कर्णेल गजराज सिंह, गजराज सिंह। कर्णेल गजराज सिंह भनेको जङ्गबहादुरको बहिनी ज्वाइँ, जङ्गबहादुरको बहिनी ज्वाइँ कर्णेल गजराज सिंहले चाहिँ तपाईँको यो चाहिँ इलामबाट चिया खेतीको सुरुवात गरेका 1973मा चन्द्र शमशेरका पालामा, चन्द्र शमशेरका पालामा कृषि विकास रणनीति, कृषि विकास रणनीति सार्वजनिक भएको थियो। रणनीति, कृषि विकास रणनीति सार्वजनिक भएको थियो।
है। अनि त्यसपछि 2009मा जुम्लाबाट यार्सा गुम्बा टिप्न सुरु, यार्सा गुम्बा टिप्न सुरु। 2000 चाहिँ तपाईँको 9मा यार्सा गुम्बा टिप्न सुरु। 2007मा एउटा बिर्सिएछ कृषि विकास मन्त्रालय, कृषि मन्त्रालयको स्थापना, कृषि मन्त्रालयको स्थापना 2007मा भएको थियो। पहिलो कृषि मन्त्रीको हो भरतमणि शर्मा। भरतमणि शर्मा चाहिँ तपाईँको पहिलो कृषि मन्त्री थिए है। भरतमणि शर्मा पहिलो कृषि मन्त्री थिए। त्यसपछि 2011 गुल्मीको आँपचौरबाट कफी खेतीको सुरु, कफी खेती सुरु कसले? सन्त हिरालाल गिरीले। सन्त हिरालाल गिरी कहाँबाट? बर्माबाट ल्याएर गुल्मीको आँपचौरबाट कफी खेतीको सुरुवात भएको थियो। 2016 के भएको थियो भन्दाखेरि बिर्ता ऐन उन्मूलन हैन, बिर्ता ऐन उन्मूलन, बिर्ता ऐन उन्मूलन भएको थियो। प्लस बुधकरण टी स्टेसन हैन, टी स्टेटको स्थापना, बुधकरण टी स्टेटको स्थापना भएको थियो है। 16मा बिर्ता ऐन उन्मूलन प्लस बुधकरण चाहिँ तपाईँको टी स्टेटको स्थापना भएको थियो हैन। अनि त्यसपछि 2018मा हामी भनेका छौँ कृषि गणना सुरु, हामीले हिजो भनिसकेका छौँ कृषि गणना सुरु 2018मा। त्यसपछि 2019मा राज रजौटा ऐन उन्मूलन, राज रजौटा उन्मूलन ऐन, वृद्ध ऐन उन्मूलन, राज रजौटा ऐन उन्मूलन, ऐन उन्मूलन ऐन, राज रजौटा उन्मूलन, राज रजौटा ऐन उन्मूलन भनेको राज रजौटा उन्मूलन ऐन है, उन्मूलन ऐन 2019 सालमा आएको थियो है। अनि त्यसपछि 2021मा भूमि सुधार कार्यक्रम, भूमि सुधार ऐन जारी, भूमि सुधार ऐन जारी कति चरणमा भएको थियो? 3 चरणमा, 3 चरणमा। अब एकचोटि यता हेर्नु त थोरै, 3 चरणमा भनेको खास थोरै कुरा गरौँ त एकदम सजिलो बनाइन्छु म, यहाँ ध्यान दिएर हेर्नु। 3 चरणमा यहाँ लेख्न छोडेर यता हेर्नु ल। जस्तो चाहिँ 3 चरणमा भनेको 1 चरण, 2 चरण, 3 चरण, ठिक छ? 1 चरण, 2 चरण, 3 चरण। अनि कति जिल्लामा? 4 जिल्लामा, 5 जिल्लामा, 6 जिल्लामा। हेर्नु त, 3 चरणमा 1 2 3, 1 2 3। त्यसपछि कति जिल्लामा? 4 5 6। अब भन्नु त पहिलो चरणमा कति जिल्ला? 16 जिल्ला। दोस्रो चरणमा कति जिल्ला? 25 जिल्ला। तेस्रो चरणमा कति जिल्ला? 34 जिल्ला गरेर 16, 25 र 34 जिल्लामा तपाईको यो ऐन, यो चाहिँ भूमि सुधार ऐन लागू भएको थियो।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।